वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब हामीले यस पुरुषोत्तम मास महात्म्यको हिजोको कथामा यानि 21औं अध्यायको कथामा राजा दृढधन्वाले सोध्नु भएपछि भगवान वाल्मीकि मुनिले यस पुरुषोत्तम महात्माको व्रत पूजाको विधि बताइरहनु भए समनको कथाको विषयमा हामीले चर्चा गरेका थियौँ। अब आजको कथामा हामी पहिला मूल पाठ गरेर अनि कथा भन्नेछौँ। ओम राजोवाच पुरुषोत्तमस्य नियमात् प्रतिनाम पद विस्तरात् किं भोज्यं किं भोज्यं वा वर्ज्या वर्जित बोधनः। श्रीनारायण उवाच स एवं भगवान् विष्णु भूभृता वाल्मीकिर्मुनिः पुंसां निःश्रेयसे नूनं तमाह बहुमानयत्। वाल्मीकिर्वाच पुरुषोत्तम मासे ये नियमा परिकीर्तिताः तान् शृणुष्व मया राजन् कथ्यमानन् समासतः। अविष्यान्नं च भुञ्जित प्रयत पुरुषोत्तमे गोधूमासालय सर्वासिता मुद्गाय बाधला कलाय कङ्गुनिवारावास्तुकं हिमलोचिका आर्द्रकं कालशाकं च मूलं कन्दं च कर्कटिं रम्भां सैन्धवावसामुद्रे लवणे दधि सर्पिणी दधि सर्पिषि पयोनुधृतसा धृतसारं च पनसाम्रे हरितकिं पिपलिं जीरकं चैव नागरं चैव तिन्तिणी क्रमुकं लवलिं धात्रीं फलान्यगुणमैक्षवद्। अतैलपक्वमुनयो हविष्यं प्रवदन्ति च हविष्यभोजनं नृणामुपवाससममिदो सर्वाभिषाणि मांसं च क्षौद्रं सौवीरकं तथा राजमासादिकं चैव राजिकं मादकं तथा द्विदलं तिलतैलं च तथान्नं शल्यसूदिकं भावदोषं क्रियादोषं शब्ददोषं च वर्जयेत्। परान्नं च परद्रोहं परदारागमं तथा तीर्थं विना प्रयाणं च परदेशं परित्यजेत्। देवदेवद्विजानां च गुरुगोव्रतीनां तथा स्त्रीराजमहतां निन्दां वर्जयेत् पुरुषोत्तमे। प्राण्यन्यमासिकं प्रोक्तं फले जम्बीरमामिषं धान्ये मसूरिका प्रोक्ता अन्नं परिषितं तथा अजागो महिषी दुग्धा अन्नदुग्धादि चामिषं द्विजकृता रसा सर्वे लवणं भूमिजं तथा ताम्रपाशहितं गव्यं जलं चर्मणि सहितम् आत्मार्थं प्राजितं चान्नमाशेषं तद्बुधैः स्मृतं। ब्रह्मचर्यमधशय्यां पत्रावल्यां च भोजनं चतुर्थकाले भुक्तिं च प्रकुर्यात् पुरुषोत्तमे। रजसलान्त्यजम्ले च पतितैर्व्रात्यके सह द्विजदिड्देव वेदबाह्य च न वदेत् पुरुषोत्तमे। एभिर्दृष्टं च काकस्य सूतकान्नं च यद् भवेत् द्विपाचितं च दग्धान्नं नैवाद्यात् पुरुषोत्तमे। पलाण्डुं लशुनं मुस्तां छत्राकं गृञ्जनं तथा नालिकं मूलकं शीघ्रं वर्जयेत् पुरुषोत्तमे। एतानि वर्जय नित्यं प्रति सर्वव्रतेष्वपि कृच्छाद्यं चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये। कुष्माण्डं बृहतीं चैव तरुणीं मूलकं तथा श्रीफलं च कलिङ्गं च फलं धात्रीफलं तथा नारिकेलमलाबुं च पटोलं बदरीफलं चर्मवृत्तां वृन्ताजिकं बल्लीशाकं तु जलजं तथा शतान्येकानि वर्ज्यानि क्रमात् प्रतिपदादिषु धात्रीफलं रवौ तद्वत् वर्जयेत् सर्वदा गृहे। यदि यदि यो वर्जयेत् किञ्चित् पुरुषोत्तम तुष्टये तत् पुनर्ब्राह्मणे दत्त्वा भक्ष्यते सर्वदैव। कुर्यादेता च नियमात् प्रति कार्तिकमाघयो नियमेन विना राजन् फलं नैवाप्नुयात् व्रती। उपोषणेन कर्तनमया पयःपानमया चिरं फलाहारादि वा कार्यं यथा शक्त्या व्रतार्थिना व्रतभङ्गो यथा न स्यात् तथा कार्यं विचक्षणैः। पुण्यन्नि प्रातरुत्थाय कृत्वा पौर्वाह्णिकी क्रिया गृह्णीयान्नियमं भक्त्या श्रीकृष्णं च हृदि स्मरन्। उपवासस्य नक्तस्य चैव चैकभुक्तस्य भूपते एकं च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत्। श्रीमद्भागवतं भक्त्या श्रोतव्यं पुरुषोत्तमे तत्पुण्यं वचसा वक्तुं विधातापि न शक्नुयात्। शालिग्रामार्चनं कार्यं मासे श्रीपुरुषोत्तमे तुलसीदललक्ष्येण तस्य पुण्यमनन्तकं। यथोक्तप्रतिनं दृष्ट्वा मासे श्रीपुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजा।
एतन्मास व्रतं राजन् श्रेष्ठं क्रतु शतादपि क्रतुं कृत्वाप्नुयात् स्वर्गं गोलोकं पुरुषोत्तमे। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवताः तद्गृहे तानि तिष्ठन्ति यः कुर्यात् पुरुषोत्तमम्। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत् तत्सर्वं विलयं याति कृते श्रीपुरुषोत्तमे। पुरुषोत्तम सेवायां निश्चलं हरिसेवकं विना द्रक्ष्यन्ति सक्राद्या पुरुषोत्तम तुष्टये। पुरुषोत्तमस्य वृत्तिनो यत्र यत्र स्मरन्ति च भूतप्रेत पिशाचाद्य न तिष्ठन्ति तदग्रतः। एवं यो विधिना राजन् कुर्यात् श्रीपुरुषोत्तमं सहस्रवदनो नालं तत्फलं भक्तुमञ्जसा। श्रीनारायण उवाच पुरुषोत्तमं प्रियममुं परमादरेण कुर्यादनन्यमनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतम पुरुष स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मासमाहात्म्ये श्रीनारायण नारद संवादे दृढधनुपाख्याने पुरुषोत्तम व्रत नियम कथनं नाम द्वाविंशतितमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री परमात्मने नमः। अब राजा दृढधन्वा फेरि अगाडि भन्नुहुन्छ कि हे तपस्या का धनी प्रभु, हे ऋषि, वाल्मीकि मुनिसँग भन्दै हुनुहुन्छ कि पुरुषोत्तम महिनाका व्रतीहरूका लागि अब के के खान हुन्छ, के के खान हुँदैन, के के परित्याग गर्नुपर्दछ, ती नियमहरू पनि बताइबक्सियोस्। यता नारायण भन्नुहुन्छ नारदसँग कि यस्ता प्रकारले जब राजाले सोधिएका ती भगवान वाल्मीकि मुनिले पुरुषोत्तमको व्रतका लागि निश्चित गरिएका कल्याणका लागि समस्त कुराहरू सम्मानपूर्वक राजा दृढधन्वासँग भन्न लाग्नुहुन्छ कि हे राजन, पुरुषोत्तम महिनामा गर्नुपर्ने जो नियमहरू भनिएका छन् ती नियमहरू सुन्नुहोस्। पुरुषोत्तम महिनामा सकभर हविष्यान्न ग्रहण गर्नुपर्दछ। ती हुन् गहुँ, चामल, सखर बाहेकका सबै प्रकारका गुलियो पदार्थ, मुङ, जौ, तिल, केराउ, कागुनो, आफै उम्रेका धानको चामल, बेथु, अदुवा, कन्दमूलहरू भए, त्यो लामो खालको काँक्रो भो, केरा, सिधे नुन या सामुद्रिक नुन, दही, घिउ, नौनी, दही, घिउ र कटहर, आँप, दुध, हर्रो, पिप्ला, जिरा, सुठो, सुपारी, ल्वाङ, अमला, उखुद्वारा बनाइएको जुन सखर, यी बाहेकका अरू आमिषमा नपर्ने फलहरूलाई अनि तेल नहालिकन पकाइएका पदार्थलाई मुनिहरू हविष्य भन्दछन्। त्यस्तो किसिमको हविष्य भोजन गर्नुपर्दछ। मनुष्यहरूको लागि हविष्यान्न उपवास बराबर भनिएको छ। अनि त्यसपछि सबै प्रकारका आमिषहरू भए, जस्तै माछा मासु इत्यादि, बयर, राजमास भनेको भटमास, मस्याङ, रायो अनि मादक पदार्थ जुन चिज सेवन गर्नाले मात लाग्ने किसिमको त्यस्तो भयो। तिलको तेल, साबीले कुटेको अन्न देख्दाखेरिमा भावदुष्टम क्रियादुष्टम शब्ददुष्टम च वर्जयेत।
देख्दैखेरिमा घिन लाग्ने, बनाएको त्यस्तै फोहोर जस्तो लाग्ने, नाम भन्दैमा नराम्रो जस्तो लाग्ने, यस्ता चिजहरूलाई व्रतीले त्याग्नु पर्दछ। अर्का कहाँको अन्न त्याग्नु पर्दछ। कसैसँग झै झगडा गर्नु हुँदैन, परस्त्री गमन गर्नु हुँदैन, तीर्थको बिना परदेश जानु हुँदैन। पुरुषोत्तम महिनाका व्रतीले देवता, वेद, ब्राह्मण, गुरु, गाई, व्रतमा नियममा बसेका मानिसहरू, स्त्री जाति, राजा, महात्मा आदि गरिएकाहरूको निन्दा गर्नु हुँदैन। अन्नहरूमा सुत्केराको अन्नलाई आमिष भनिएको छ, फलमा ज्यामिरलाई आमिष भनिएको छ, धान्य पदार्थमा मुसुरोलाई आमिष भनिएको छ र पकाएको बासी अन्नलाई पनि आमिष भनिन्छ। अनि बाख्रा, गाई र भैँसीभन्दा बाहेकको अरूको दुधलाई आमिष भनिएको छ र ब्राह्मणसित किनेका सारा रस पदार्थ, नुन, तेल आदि इत्यादि चिज र पृथ्वीबाट निकालिएको नुन पनि आमिष भनिएको छ। तामाको भाँडोमा राखिएको दुध, छालाको थैलोमा राखिएको पानी र आफ्नो लागि मात्रै, केवल एक्लै म मात्रै खान्छु भनेर पकाइएको, एक्लैको लागि पकाइएको अन्न, यो पनि आमिष हो। त्यसकारणले पकाइसकेपछि केही न केहीलाई नछुट्याइकन एक्लैले खानु हुँदैन, त्यो आमिष बराबर मासु समान हो। अर्को पुरुषोत्तम महिनाका व्रतीले साई यानि भुइँमा सुत्नु पर्दछ, यानि भुइँमा सुत्नु पर्दछ। पातद्वारा निर्माण गरिएको पात्रमा भोजन गर्नुपर्दछ र भोजन गर्दाखेरिमा प्रत्येक दिन दिनको चौथो प्रहरमा भोजन गर्ने गर्नुपर्दछ। पुरुषोत्तम महिनाका व्रतीले रजस्वला भएकी स्त्री, सर्वभक्षी जात, जे पायो त्यही खाने जातलाई चाहिँ सर्वभक्षी भनिन्छ। संस्कार नभएका मानिस, संस्कार नगरिएका मानिसलाई म्लेच्छ भनिन्छ र धर्म छोडेका पतित व्यक्तिहरू, व्रात्य भनेको अवधिभित्रै संस्कार नगरिएका ब्राह्मण, क्षेत्र, वैश्य, शूद्र चाहे जुनसुकै वर्णका भए पनि र त्यस्ता व्यक्तिहरूसँग नबोल्नु। र यस्ता व्यक्तिहरू र कागहरूले देखिएका तथा झुटो सुतोको परेका घरको जो अन्न हुन्छ त्यो र दुईपल्ट पकाएको अन्न पनि पुरुषोत्तमका व्रतीले खानु हुँदैन। दुईपल्ट पकाएको मतलब पकाएपछि खानु पर्दछ, एकपल्ट पकाएर राखेर फेरि त्यसलाई फेरि दोहोऱ्याएर तताएर पकाएर खान्छु भन्नु हुँदैन, त्यसरी खान मिल्दैन व्रत नियममा बसेकाहरूले। प्याज, लसुन, च्याउ, रातो मुला यानि गाजर, सैजन इत्यादि चाहिँ पुरुषोत्तमका व्रतीले त्याग्नु पर्दछ। यी चिजहरू त अरू यतानि वर्जय नित्यम व्रती सर्वव्रतेष्वपि भनेको छ। सबै व्रत जुनसुकै व्रत बस्ने व्रतीले पनि यी चिजहरूलाई त्याग्नु पर्दछ। विष्णु भगवानलाई प्रसन्न पार्नका निमित्त आफ्नो शक्ति अनुसार कुनै व्रत आफ्नो शक्ति अनुसार लिनुपर्दछ। कुबिन्डो, कण्टकारिका, लटजिरा, मुलाको साग, बेल, इन्द्रजौ, अमलाको फल, नरिवल, डल्लो लौका, परवल, बयर, चर्मनाशक भन्छ एउटा चिलाउने वस्तु, भन्टा, लहरे साग, पानीमा उब्जेका साग इत्यादि चिजहरू त्याग्नु पर्दछ। तीमध्ये कसरी त्याग्नु पर्दछ भन्दा प्रतिपदा आदि गरिएका तिथिहरूमा क्रमैले यी चिजहरू छोड्नु पर्दछ। जस्तै प्रतिपदाको दिन कुबिन्डु नखाने, द्वितीयाको दिन कण्टकारिका नखाने इत्यादि गरेर क्रमैले चाहिँ प्रतिपदा आदि गरेका तिथिहरूमा त्याग्नु पर्दछ। पुरुषोत्तम भगवानको प्रीतिका निमित्त पुरुषोत्तम महिनामा जो व्यक्ति जे जे कुरा छोड्दछन् त्यो पछि सुरु गर्ने बेलामा ब्राह्मणलाई दान दिएर मात्रै सुरु गर्नुपर्दछ। कार्तिक र माघ आदि गरिएका महिनामा व्रत बस्ने व्रतीहरूले पनि यी नियमहरूलाई चाहिँ पालना गर्नुपर्दछ। किनभने नियमको पालना गरेन भनेदेखि व्रतीले त्यो व्रतको फल प्राप्त गर्न सक्दैन। शक्ति छ यदि भनेदेखि उपवासपूर्वक पुरुषोत्तमको व्रत गर्नुपर्दछ, अथवा घिउ मात्रै पिएर अथवा दुध मात्रै पिएर अथवा नमागिकन जो मिल्दछ त्यति मात्रै खाएर हविष्यान्न मात्र चाहिँ एक छाक खाएर व्रत बस्नु पर्दछ। अथवा पुरुषोत्तमको व्रत बस्न चाहने व्यक्तिले यथाशक्ति फलाहार आदि चाहिँ हविष्याहार गर्ने गर्नुपर्दछ। जसरी हुन्छ व्रतभङ्ग, जसरी व्रतभङ्ग हुँदैन त्यसै गरी यो व्रत पालना गर्नुपर्दछ। पुरुषोत्तमका पवित्र दिनमा सधैँ बिहान सबेरै उठेर दिनको पहिलो भागमा गर्नुपर्ने दैनिक कर्महरू गरिसकेर भक्तिपूर्वक श्रीकृष्णलाई हृदयमा धारण गरेर पुरुषोत्तममा गर्नुपर्ने नियमहरूको पालना गर्नुपर्दछ र बाँकी अरू नियमहरू गर्न थाल्नुपर्दछ। हे राजन, पुरुषोत्तमभरि उपवास गर्ने ती राति मात्रै खाने कि दिनमा एकपल्ट मात्रै खाने कि यस्ता नियमहरूमध्ये एउटा नियमलाई निश्चय गरेर त्यही अनुसारै महिनाभरि नै त्यही अनुसारले व्रत गर्नुपर्दछ, त्यही नियम पालन गर्नुपर्दछ। पुरुषोत्तम महिनामा महिनैभरि भक्तिपूर्वक श्रीमद् भागवत कथा सुन्ने गर्नुपर्दछ। त्यस्तो किसिमले भागवत सुनेको पुण्यलाई त, भागवत श्रवणको पुण्यलाई ब्रह्माले पनि वचनले बताउन सक्नुहुन्न। श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे तत्पुण्यम वचसा वक्तुम विधातापि न सक्नुयात्। ब्रह्माजीले पनि पुरुषोत्तम महिनामा भागवत कथा सुनेको पुण्यको बखान गर्न स्वयं ब्रह्माजीले पनि सक्नुहुन्न। शालिग्रामार्चन मासम कार्यम मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम। 1 लाख तुलसीको पत्रले शालिग्रामको पूजा गर्यो भने त्यसको पुण्य अनन्तकम, अन्त नभएको, गनेर साध्यै छैन, कहिल्यै नसकिने हुन्छ त्यसको फल। जसरी सिंहलाई देखेपछि हात्तीहरू भाग्दछन्, त्यस्तै गरी त्यस्तो किसिमको व्रत नियम गर्ने व्रतीलाई देखेर यमदूतहरू पनि भाग्दछन् भनिएको छ। यथोक्त व्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे यमदूता पलायन्ते सिंहं दृष्ट्वा यथा गजा। हे राजन, पुरुषोत्तम महिनाको यो व्रत त 100वटा ठुला ठुला यज्ञभन्दा पनि श्रेष्ठ छ, किनकि त्यस्ता यज्ञ गरेर त केवल स्वर्ग प्राप्त हुन्छ, परन्तु पुरुषोत्तममा विधिपूर्वक व्रत गर्ने व्यक्ति त गोलोक प्राप्त गर्दछ। त्यस व्यक्तिले सरासर गोलोकमा जान पाउँदछ। जो मनुष्य पुरुषोत्तम महिनाको व्रत गर्दछ त्यसका शरीरमा पृथ्वीमा जो जो तीर्थहरू छन्, जति पनि पुण्यक्षेत्रहरू छन्, जति पनि सम्पूर्ण देवताहरू छन्, ती सबै त्यसका शरीरमा गएर विराजमान गर्दछ, विराजमान हुन्छ। पुरुषोत्तम महिनामा व्रत गर्यो भने खराब सपना, दारिद्र्यता, तिनै प्रकारको कायिक वाचिक मानसिक जुन पाप हुन्छ र त्यो सबै बिलाएर जान्छ। पुरुषोत्तमको सेवामा लागि परेका हरिसेवकलाई पुरुषोत्तम भगवानको प्रसन्नताका लागि इन्द्र आदि देवताहरू पनि त्यस व्रतीलाई आइपुग्ने विघ्नहरू नाश गर्नका लागि सधैँ तत्पर रहन्छन्। पुरुषोत्तम महिनाका व्रतीहरू जहाँ जहाँ बस्दछन् त्यहाँ त्यहाँ भूत प्रेत पिशाच इत्यादि अगाडि वरिपरि नै रहँदैनन्। हे राजन, जो मनुष्य यस्ता प्रकारले विधिपूर्वक श्री पुरुषोत्तमको सेवा गर्दछ भनेदेखि त्यस व्रतको फललाई बताउन त साक्षात् हजार मुख भएका शेषनाग पनि समर्थ हुन्नन्।
एवं यो विधिना राजन कुर्या श्री पुरुषोत्तमं सहस्रवदनो नालम तत्फलं वक्तुमञ्जसा। यता श्री नारायण भन्नुहुन्छ कि पुरुषहरूमा उत्तम जो पुरुष अन्तमन नलगाइकन भक्तिपूर्वक अत्यन्त आदरका साथ यो पुरुषोत्तम मासको, जो कि पुरुषोत्तम भगवानको अति प्रिय छ, त्यसको चाहिँ व्रत गर्दछ। जो पुरुष पुरुषोत्तम भगवानको अत्यन्त प्रिय पात्र भएर पुरुषोत्तम भगवानका साथ गोलोकमा रहन पाउँदछ त्यस पुरुषले भनेर नारदजीलाई नारायण भगवानले भनिरहनु भएको छ। भन्ने सम्मको कथा यस पुरुषोत्तम मास महात्म्यको 22औं अध्यायबाट यथासम्भव वर्णन गरियो। अब म भोलि 23औं अध्याय लिएर उपस्थित हुने नै छु। ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।